नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। फास्ट ट्र्याक निर्माणका लागि सहज वातावरण बनाइदिन सरकारलाई सेनाको आग्रह। प्रस्थान बिन्दु खोकना नै उपयुक्त हुने भनाई। नेपाल र म्यानमार बीच पहिलो पटक व्यापार र लगानी सम्झौता, खाद्यान्न र पर्यटन प्राथमिकतामा। आयातमा उच्च वृद्धि हुँदा शोधनान्तर घाटा बढ्यो, अर्थतन्त्रका लागि खतराको संकेत भएको विज्ञहरूको भनाई। र बेलायती पत्रिका फाइनेन्सियल टाइम्सद्वारा बैंक अफ the इयरको घोषणा, नेपाल एनएमबी बैंक लगातार दोस्रो वर्ष उत्कृष्ट घोषित। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधिहरू अबको प्रस्तुतिमा।
अवस्था, रणनीति, व्यवसाय लगायतको आधारमा उक्त अवार्ड दिएको हो। बैंकले 2017मा पनि यो अवार्ड जितेको थियो। नेपाल र म्यानमार बीच पहिलो पटक व्यापार र लगानी सम्बन्धी सम्झौता भएको छ। प्रधानमन्त्री केपी ओली र नेपालको औपचारिक भ्रमणमा रहेकी म्यानमारका स्टेट काउन्सिलर आङ सान सुकी बीच भएको अलग अलग भेट र द्विपक्षीय वार्तापछि सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौतामा नेपालका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवाली र म्यानमारका तर्फबाट अन्तर्राष्ट्रिय व्यापार सहकार्य मन्त्री यु क्यो टिनले हस्ताक्षर गरेका हुन्। सम्झौताले दुई देशबीच खाद्यान्न, पर्यटन र सांस्कृतिक आदान प्रदानका क्षेत्रमा थप लगानी र व्यापारका लागि बाटो खोलेको छ। दुई देशबीच लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएपछि सिधा हवाई सम्पर्क स्थापना गर्ने र नेपालले सन् 2020 का लागि घोषणा गरेको नेपाल पर्यटन वर्षमा म्यानमारबाट पर्यटक वृद्धि गराउन सहयोग गर्ने समझदारी भएको छ। सम्झौतापछि नेपालमा म्यानमारबाट आयात हुने दाल लगायत खाद्यान्नको भाव स्थिर हुन योगदान पुग्ने बताइएको छ। हुलाकी सडक परियोजना अन्तर्गत सप्तरीको विष्णुपुर स्वर्णपट्टि सडक निर्माण कार्यमा ठेकेदार कम्पनीले गुणस्तरहीन सामग्री प्रयोग गरिरहेको खुलासा भएको छ। सडकको दुवै छेउमा बनाइने नाला तथा कलभर्ट निर्माण जस्ता कार्यमा ठेकेदार कम्पनीले 2 नम्बरको इट्टा लगायतका गुणस्तरहीन सामग्री प्रयोग गरिरहेको खुलासा भएको हो। बोदेव साइन बजार नजिक निर्माण भइरहेको नालामा ठेकेदारले 2 नम्बरी इट्टा प्रयोग गर्न लागेपछि स्थानीयले विरोध गरी काम नै बन्द गराएका थिए। बोदेव साइन नगरपालिकाका प्रमुख आतिश कुमार सिंह यादव, ठेकेदार कम्पनीका प्रतिनिधि र स्थानीयबीच भएको छलफलमा ठेकेदारका प्रतिनिधिलाई 2 नम्बरी इट्टा हटाएर काम गर्ने शर्तमा काम सुचारू गर्न लगाइएको छ।
त पहिला 2 नम्बर इँटा आएको थियो, त्यो स्थानीय जनता हामीहरू र मेयर साहबले पनि रोक्नुभयो। अनि त्यसपछि 1 नम्बर आयो, त्यो 1 नम्बर लागिरहेछ।
हुलाकी सडक परियोजना अन्तर्गत पूर्व पश्चिम राजमार्गदेखि भारतीय सीमावर्ती क्षेत्रसम्म जोड्ने 17 किलोमिटर सडक निर्माणको जिम्मा ललितपुरको दिवा निर्माण सेवाले लिएको छ। 2076 असार 20 गतेसम्म म्याद रहेको सडकको निर्माण कार्य हालसम्म 50% पनि पूरा हुन सकेको छैन। नेपाल र कम्बोडिया बीच हवाई सम्झौता भएको छ। पर्यटन मन्त्री रविन्द्र अधिकारी र कम्बोडियाका Minister in charge of the State Secretariat of Civil Aviation Mao हेबेनिलले सम्झौतामा हस्ताक्षर गरेका हुन्। प्रधानमन्त्री केपी ओली र कम्बोडियाका प्रधानमन्त्री हुन सेनको उपस्थितिमा सो सम्झौता भएको हो। दुवै देशबीच हुने हवाई सम्झौतामा साताको दुवै देशका 14 र 14 उडान हुनेछन्। यो सँगै नेपालले हवाई सम्झौता गरेका देशको संख्या 39 पुगेको छ। सम्झौताले नेपालको पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ। कम्बोडियाका प्रधानमन्त्री हुनसेन एसिया प्यासिफिक समिटमा सहभागी हुन बिहिबार नै नेपाल आएका हुन्।
शुक्रबारबाट धादिङ जिल्ला बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 7 चरौदीमा कृषि, पर्यटन तथा औद्योगिक मेला सुरु भएको छ। मेलामा उद्योग वाणिज्य संघ धादिङ आयोजक र बेनीघाट रोराङ गाउँपालिका सह आयोजक रहेको छ। मेलामा किसानले उत्पादन गरेको तरकारी, बोट बिरुवा, हस्तकला, लत्ता कपडा लगायत औद्योगिक सामग्री, बाल मनोरञ्जन विभिन्न परिकारहरू राखिएको छ। 10 दिनसम्म चल्ने मेलामा 1 लाख अवलोकनकर्ता सहभागी हुने अनुमान गरिएको छ।
शुक्रबार सुनचाँदीको मूल्य घटेको छ। बिहिबार प्रति तोला 57,500 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड शुक्रबार 300 रुपैयाँले घटेर प्रति तोला 57,200 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 300 रुपैयाँले घटेर प्रति तोला 56,900 रुपैयाँमा कारोबार भएको छ। शुक्रबार चाँदी भने 5 रुपैयाँले घटेर प्रति तोला 700 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,040 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 48,785 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 600 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
सिद्धार्थ बैंक लिमिटेडले मङ्सिर 23 गतेदेखि ऋणपत्र निष्कासन गर्ने भएको छ। बैंकले 10.5% ब्याजदरको 7 वर्षे ऋणपत्र जारी गरेको हो। बैंकले जारी गरेको यस्तो ऋणपत्रको लागि प्रति किता 10,000 रुपैयाँका दरले न्यूनतम 25 देखि अधिकतम 1 लाख कितासम्म आवेदन दिन पाइनेछ। आवेदन दिने व्यक्तिले सिआस्वा प्रणाली मार्फत आफ्नो खाता रहेका जुनसुकै बैंक तथा वित्तीय संस्था मार्फत उक्त आवेदन दिन सक्नेछन्। यसको डिभेन्चरका लागि कम्तीमा 25,000 देखि 10 करोड रुपैयाँसम्मका लागि आवेदन दिन सकिनेछ। यसको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक NIBLS capital limited रहेको छ। यो बैंकको अधिकृत पुँजी 10 अर्ब 50 करोड रुपैयाँ छ। यसको चुक्ता पुँजी 8 अर्ब 46 करोड रुपैयाँ छ। 51% संस्थापक शेयरधनीको 4 अर्ब 31 करोड र साधारण शेयरधनीको 49% अर्थात् 4 अर्ब 15 करोड रुपैयाँ लगानी रहेको छ। स्वरोजगार लघुवित्तले लिलामीमा जारी गरेको हकप्रत सेयर बाँडफाँड गरी आवेदकहरूको रकम मङ्सिर 16 गतेदेखि बैंक खातामा जम्मा गर्ने भएको छ। कम्पनीले सर्वसाधारण तर्फको 11,129.01 किता अवितरित हकप्रत सेयर मङ्सिर 13 गते बाँडफाँड गरेको हो। कम्पनीको बिक्री प्रबन्धक NMB capital limited रहेको छ। नाडेप लघुवित्त वित्तीय संस्था लिमिटेडले शेयरधनीहरूको लागि 30% बोनस प्रस्ताव गरेको छ। कम्पनीको सञ्चालक समितिको बैठकले सो निर्णय गरेको हो। कम्पनीले चुक्ता पुँजी 16 करोडमा 4 करोड 80 लाख बराबरको बोनस वितरण गर्ने भएको छ। कम्पनीले बोनसको कर प्रयोजनका लागि 1.57% नगद लाभांश दिन लागेको हो। सो लाभांश नेपाल राष्ट्र बैंक र आगामी साधारण सभाबाट पारित भएपछि शेयरधनीहरूलाई वितरण गर्ने जनाएको छ। नेपाल बंगलादेश बैंकले शेयरधनीलाई 10.53% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। बैंकको बिहिबार बसेको सञ्चालक समितिको बैठकले नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। उक्त लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृति पाएपछि र बैंकको आगामी साधारण सभाबाट पारित भएपछि शेयरधनीले पाउनेछन्।
नेपाली सेनाले काठमाडौँ तराई द्रुत मार्ग निर्माण कार्य अघि बढाउने सहज वातावरण बनाइदिन सरकारसँग आग्रह गरेको छ। ललितपुर स्थित खोकना र बुङमतीका स्थानीयले उचित मुआब्जा लगायतका माग राखी आन्दोलन गरिरहेका बेला सेनाले स्थानीयको अवरोधले निर्माणमा समस्या भएको बताएको हो।
शुक्रबार संघीय संसदको विकास तथा प्रविधि समितिको बैठकमा सेनाले स्थानीयको अवरोध हटाएर द्रुत मार्ग निर्माण कार्य सहज ढंगले अघि बढाउने वातावरण बनाइदिन सरकारसँग आग्रह गरेको हो। बैठकमा सेनाको इन्जिनियरिङ विभाग प्रमुख उपरथी योगेन्द्र खाँडले मुआब्जा लगायतका समस्या समाधान गरेर द्रुत मार्ग निर्माण सहज ढंगले अघि बढाउने वातावरण बनाइदिन माग गरेका हुन्।
केही पर्सेन्ट सरकारी जमिन छ, केही पर्सेन्ट गुठी जमिन छ। पिपुलहरूको जमिन भनेको 2.2% मात्रै हो। त्यसले गर्दा जनताहरूले खोजेको जुन मुआब्जा हो त्यो चाहिँ सरकारले चाहिँ त्यसको निर्णय गर्नुपर्ने हुन्छ।
सेनाले द्रुत मार्गको प्रस्थान बिन्दु खोकना नै उपयुक्त रहेको पनि स्पष्ट पारेको छ। बुङमतीवासीले फर्सी डोललाई प्रस्थान बिन्दु बनाउने सहमति कार्यान्वयन गर्न दबाब दिइरहेका बेला नेपाली सेनाले भने खोकना नै उपयुक्त हुने जानकारी संसदीय समितिमा गराएको हो। कम खर्च तथा भौतिक क्षति कम हुने र बाहिरी चक्रपथ पनि जोडिने भएकाले खोकना सो द्रुत मार्गको प्रस्थान बिन्दुका लागि उपयुक्त हुने सेनाको भनाइ छ।
आउटर र इनर, आउटरसँग जोड्ने, इनर पनि नजिक, बागमती करिडोरमा घर जोड्न मिल्ने, दक्षिणकाली पनि त्यहीँ भएको, भैँसेपाटी पनि सडक भएको र सडक सञ्जालहरू सहज किसिमले चाहिँ विस्तार गर्न सकिने हुनाले खोकनामा चाहिँ राखिएको जस्तो लाग्छ मलाई चाहिँ।
बैठकमा समितिका सदस्यहरूले द्रुत मार्ग निर्माणको काममा ढिलाइ नगर्न नेपाली सेनालाई सचेत गराएका छन्। द्रुत मार्ग निर्माणको काम पारदर्शी ढंगले तोकिएको समयभित्र पूरा गर्नुपर्नेमा उनीहरूको जोड छ।
समयमा सकेर एउटा उदाहरणीय काम नेपाली सेनाले प्रस्तुत गर्न सकोस् ताकि नेपालको पुनर्निर्माण गर्ने काममा नेपाली सेना एउटा महत्त्वपूर्ण फ्याक्टर हो भन्ने कुरा त्यसले स्थापित गर्छ।
ब्रिजको टेन्डर भयो, टर्निङको टेन्डर भयो, त्यसपछि यो ब्रिजको टेन्डर भयो, यो सबै किसिमको कामहरू एकैचोटि हामीले सुरु गर्नुपर्ने हुन्छ। एउटा सिद्धाइसकेपछि अरू सिद्ध, यो त 50 वर्ष पनि सिद्धिन्न।
समितिले द्रुत मार्गको विस्तृत अध्ययन प्रतिवेदन छिटो तयार पार्न र पुल, टनेल र ढलको काम एकसाथ अघि बढाउन सेनाको ध्यानाकर्षण गराएको छ। 4 वर्षभित्र सम्पन्न गर्ने गरी सो द्रुत मार्ग निर्माणको जिम्मेवारी सरकारले सेनालाई दिएको हो। तर ललितपुर स्थित खोकना र बुङमतीमा मुआब्जाको विवाद देखिएपछि निर्माण कार्य अन्यौलमा परेको छ। सेनाले भने द्रुत मार्गको विस्तृत अध्ययन प्रतिवेदन माघ महिनाभित्र तयार हुने गरी काम भइरहेको जनाएको छ।
वस्तु आयातमा उच्च वृद्धि हुँदा मुलुकको शोधनान्तर घाटा बढेको छ। दशैं, तिहार, छठ लगायतका पर्वमा बढी मात्रामा वस्तु आयात हुँदा 3 महिनादेखि मुलुकको शोधनान्तर स्थिति घाटामा गएको हो।
नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 3 महिना अर्थात् असोज मसान्तसम्म शोधनान्तर घाटा 35 अर्ब 42 करोड पुगेको छ, जुन चालु आर्थिक वर्षको 2 महिनाको तुलनामा झन्डै 10 अर्ब बढी हो। वस्तु व्यापारमा मात्र नभएर पछिल्लो समय सेवा व्यापारमा समेत घाटा बढ्दै गएपछि शोधनान्तर घाटा उच्च मात्रामा बढेको छ।
विगत केही वर्षदेखि नेपालको अन्तर्राष्ट्रिय कारोबार व्यापार बढेको हुनाले अब 35 अरबको घाटालाई हामी चाहिँ धेरै ठुलो मान्न सक्छौँ।
समीक्षा अवधिमा वस्तु व्यापारतर्फ नेपाललाई 3 खर्ब 49 अर्ब 84 करोड र सेवा व्यापारमा 19 अर्ब 81 करोड रुपैयाँ घाटा छ। शोधनान्तर भन्नाले मुलुक भित्रिने र बाहिरिने रकम बीचको अवस्था हो। रेमिट्यान्स प्रत्यक्ष वैदेशिक लगानी बैंक वित्तीय संस्थाले विदेशी बैंकमा राखेको सञ्चितबाट भएको आम्दानी, अनुदान तथा सहयोगबाट भित्रिएको रकम शोधनान्तर बचतमा हुन्छ। तर आयातका लागि विदेशी रकम विदेश भ्रमण तथा अध्ययनमा जाँदा बाहिरिने रकम तथा विदेशी लगानीकर्ताले लैजाने नाफा बढ्दो छ। वैदेशिक ऋणको सावा ब्याज भुक्तानी मार्फत बाहिरिने रकम उच्च हुँदा शोधनान्तर घाटामा वृद्धि भइरहेको छ।
वैदेशिक ऋण तथा अनुदान परिचालन गर्न सफल भयो र यो भित्रियो भने शोधनान्तर जुन घाटामा छ त्यसलाई बचतमा फर्काउन चाहिँ सकिन्छ।
2 खर्ब 42 अर्ब 17 करोड रुपैयाँ रेमिट्यान्स मार्फत करिब 8 महिनाको वस्तु तथा सेवा आयात धान्ने अवस्था रहे पनि शोधनान्तर घाटा बढ्दै जानु अर्थतन्त्रको लागि राम्रो सङ्केत मानिँदैन।
पोखरा लामाचौर स्थित ठुली पोखरी क्षेत्रलाई धार्मिक पर्यटन क्षेत्रको रूपमा विकास गर्न स्थानीय जुटेका छन्। काठमाडौँको रानी पोखरीको झल्को दिने गरी यतिबेला ठुली पोखरीको पुनर्निर्माण गरिएको छ।
पोखरा महानगरपालिका 19 र 16मा पर्ने ऐतिहासिक ठुली पोखरीको बीचमा शिवलिङ्ग राखी मन्दिरको नाम जलेश्वर महादेव नामाकरण गरिएको छ। पर्यटन स्थलको रूपमा विकास गर्न स्थानीयहरू मन्दिरदेखि वरिपरि संरचना बनाउन जुटिरहेका छन्। ठुली पोखरीलाई लामाचौरका तत्कालीन सुब्बा रणबहादुर खत्रीको परिवारले व्यक्तिगत खर्चमा पोखरीको मर्मत सम्भार गराएको लामाचौरवासीले बताउँदै आएका छन्। ठुली पोखरीको डिलमा पुरीमर्दन खत्री छेत्रीले प्रत्येक वर्ष नागपञ्चमीका दिन नागपूजा गर्दै आएको देखेर उनका सन्ततिले पनि नागपूजा गर्दै आएका छन्। 2224 राजा कुलमण्डन शाहको इतिहास बोकेको ठुली पोखरीको पुनर्निर्माणमा यति बेला ठुली पोखरी संरक्षण एवं विकास समिति बनेको छ। 6 फिट गहिरो पोखरीमा सफा र स्वच्छ पानी संरक्षणको रूपमा भर्ने काम भएको छ भने मन्दिरसम्म जान पुल बनाइएको छ। पर्यटन मन्त्रालयबाट 15 लाखले पोखरीको पिद सम्याउने वाल लगाउने काम सकिएको छ भने पोखरा महानगरपालिका स्थानीय सङ्घ संस्था समाजसेवीको सहयोगमा 85 लाखको लागतमा पोखरी निर्माण गरिएको हो।
इलामदेखि कञ्चनजंघा आधार शिविरसम्मको पर्यटन प्रवर्धनका लागि इलाम, पाँचथर र ताप्लेजुङका स्थानीय तहहरू एक भएका छन्। आधार शिविरसम्मको पूर्वाधार निर्माणका लागि तीन जिल्लाका पाँचवटा स्थानीय तहहरूले नयाँ योजना अघि सारेका हुन्।
इलामको पशुपति नगरदेखि पाँचथरको तिम्बुङ पोखरी हुँदै कञ्चनजङ्घा आधार शिविरसम्मको पर्यटन प्रवर्धनमा तीन जिल्लाका 5 स्थानीय तह एक भएका छन्। हिमाली दृश्य, जडीबुटी, चराचुरुङ्गी, सिमसार, लोपन्मुख वन्यजन्तुको भरिपूर्ण यो पदमार्गमा पूर्वाधार निर्माणका लागि स्थानीय तहले एक कार्यक्रमको आयोजना गरी सन्दकपुर घोषणा पत्र जारी गरेको छ। नेपाल पर्यटन बोर्डले पशुपतिनगर कञ्चनजङ्घा पदमार्ग अध्ययन सम्पन्न गरेसँगै स्थानीय तहले आवश्यक पूर्वाधार पहिचान गरी निर्माणको पहल गरेका हुन्।
नेपाल भारतको सीमाको क्षेत्रमा जुन बाटाहरूको बारेमा, गाडीको बाटा, पर्यटकीय बाटाहरूको बारेमा सुरुवात भएको छ इलामको पशुपतिदेखि लिएर।
पूर्वाधारको विकास नभए पनि हजारौं आन्तरिक र बाह्य पर्यटकले भ्रमण गर्दै आएको यस क्षेत्रको विकास गर्न इलाम र पाँचथरका दुई दुई र ताप्लेजुङको एउटा स्थानीय तह एकजुट भएका छन्। पाँचवटा स्थानीय तहले इलामको पर्यटकीय क्षेत्र सन्दकपुरमा संघीय संसद, प्रदेश संसद र पूर्व मन्त्रीहरूको उपस्थितिमा संयुक्त कार्यदल घोषणा गरेका छन्। कार्यदलले आआफ्नो स्थानीय तहमा निर्माण गर्नुपर्ने पूर्वाधारको पहिचान गरी स्थानीय स्रोतबाट हुने काम तत्काल सुरु गर्ने र ठूला पूर्वाधार निर्माणका लागि संघीय तथा प्रदेश सरकारमा पहल गर्ने निर्णय गरेका छन्।
यसलाई चाँडो एउटा बिन्दुसम्म पुर्याउनको निम्ति केन्द्रमा पहल गर्ने, केन्द्रसँग सहमति गर्ने भन्ने एउटा निष्कर्षसहित यो बैठक।
नेपाली पर्यटकले समेत भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता हटाउन इलामको सन्दकपुर, माइजोगमाई, पाँचथरको फालेलुङ, याङवरक, ताप्लेजुङको सिदिङबा गाउँपालिका पूर्वाधार निर्माणमा एक भएका हुन्। यो समन्वयसँगै यस क्षेत्रमा 60 भन्दा बढी हिमालहरूको दृश्यावलोकनका लागि यो पदमार्गमा वार्षिक 60,000 बढी आन्तरिक तथा बाह्य पर्यटकको आवत जावत हुने अनुमान गरिएको छ।
आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।